म चाहिँ अहिले गाडीबाट ओर्लेर पनि अब हिँड्दैछु है। दादा आउँदैछ लिनु। अन्त बसिरहनु अल्छी लाग्यो, फेरि पानी पनि छिटाउँदैछ। अन्त बिस्तारै चाहिँ हिँड्दै गर्छु भनेर चाहिँ हिँड्दै गरेको। अनि तपाईँलाई म यहाँबाट टिस्टा खोलाको उयो देखाउँछु ल, भ्यू दामी छ। बाट हिँड्दै हिँड्दै जाँदै थिएँ है। सब घर ऊ पर उयो डाँडामा पर्छ हाम्रो। त्यो डाँडा कुन डाँडा हो त्यो डाँडा यतापट्टिको डाँडामा खोला हेर्नु नि, टिस्टा खोला दामी देखेको। यो चाहिँ मेरो हिँड्दै हिँड्दै जाने हो, यस्तो छ है मेरो घर जाने बाटो। जब हिँड्छु र पानी पनि छिटाउँदैछ, पानी पनि छाता पनि छैन। यो चाहिँ मैले माथिबाट क्लिक गरेको थिएँ है यो जग्गालाई। अहिले चाहिँ तलबाट यस्तो देख्छ पानी परेर के दिन चाहिँ यस्तो भइरहेछ शीतल। यो चाहिँ हो हाम्रो कालुङ्गे च्याउ। आज चाहिँ घरमा फुपूले दिन पठाउनु भएको यो चाहिँ कालुङ्गे च्याउ। अन्त आज चाहिँ म बनाउने छु यो कालुङ्गे च्याउ। त्यो छ है कालुङ्गे च्याउ र यहाँ फर्सीको मुन्टा केलाएर ठिक्क बनाएको छु। अन्त आजको चाहिँ बेलुका डिनरमा चाहिँ बनिँदैछ मेरो यो कालुङ्गे च्याउ र फर्सीको मुन्टा। डल्ले पनि छ है। हामी चाहिँ यहाँ घरमा आएपछि चाहिँ सब्जीहरू किनेर खानु पर्दैन, सबै कुरो बारीमै भइहाल्छ। यस्तो छ हाम्रो आज बेलुकाको डिनर। अन्त त्यहाँबाट छ अहिले भर्खर भाइले खोलाबाट माछा पनि ल्याएको छ। यो चाहिँ रेली खोलाको माछा हो, फ्रेस अहिले भर्खर ल्याएको। यो चाहिँ आज नखाने, त्यही कारण म फ्रिजमा राख्दैछु यसलाई चाहिँ टक्क। यसको जग्गा चाहिँ यहाँ हो। मैले चाहिँ यहाँ कोइलामा खाना बनाउँदैछु है। अब सब्जी बनाउनु आँटेको, आगो बसाइरहेको छु, ए कराई बसाइरहेको छु। अन्त यस मुन्टा र अघिको च्याउ केलाएर रेडी। यहाँ चाहिँ हाम्रो सुँगुरको लागि चारो पाक्दैछ भनेदेखि चारोमा चाहिँ के छ, सुँगुरको चारो चाहिँ माने र गुर्बो चामल हालेर बनिँदैछ भने यता बाहिर चाहिँ छ पानी पर्दैछ आज। अहिले पानी परेर दिन शीतल भइरहेछ। अँध्यारो भइसक्यो तर यसरी चाहिँ उज्यालो देखेको। लोकल अन्डा म चाहिँ बनाउन आँटेको छु, लोकल अन्डा है। म चाहिँ अहिले लोकल अन्डा खानु आँटेको छु आज बेलुका। अरू चाहिँ सेकुवा खान्छ, किनभने म चाहिँ हिजो बेसी खाएर न्याक् न्याक्ती भइरहेको थिएँ।